शिक्षा मन्त्री छन् जस्तो होइन, सुमना श्रेष्ठ, तोसीमा, डाक्टर तोसीमा, अनि त्यहाँबाट हाम्रो अर्को के सविता गौतम, म मान्दिनँ यी सबै पुरानो पार्टीबाट, यी पुरानो पार्टीबाट, पुरानो पार्टीको बारेमा ती पार्टीलाई भोट दिएर अवसरवादीमा अवसर छोपेर बसेर ती पुरानो पार्टीमा अवसर नपाएर नयाँ पार्टीमा आएका हुन्।
गरे हुन् नि त। सुमना श्रेष्ठ यिनी त फेरि हजुर सविता गौतम अवसर नपाएर बसेका। हजुर हजुर स्वच्छ व्यक्ति होइनन् तिनीहरू।
जस्तो म कसरी भन्छु भने कुनै पनि होइन, मैले भने रासोपामा निश्चल छवि भएका स्वच्छ व्यक्ति कोही पनि छैन।
भनेपछि रविले
एउटा रवि लामिछाने पुरानो पार्टीमा देखेका थिएनन्, उनी सञ्चार माध्यमबाट आएका मान्छे हुन्।
सञ्चार काममा निष्पक्ष काम गरेका व्यक्तिलाई साथ चाहिँ नराम्रो व्यक्तिको पाए भन्न खोज्नु तपाईँले?
एकदम होइन, सबैजना पुरानो पार्टीको, मैले भने सबैजना पुरानो पार्टीको, मैले भने नयाँ पार्टीमा आउने बित्तिकै आफ्नो दिमाग र मन चेन्ज हुन्छ र हुँदैन नि, आफूले गरेर बानी चेन्ज हुन्छ र हुँदैन नि।
हो, अहिले त 84सम्म अहिले हेर्नुहोस् चुनाव भएको अहिलेसम्म दुईचोटि सत्तामा गइसक्यो। पक्कै पनि 21वटा सिट छ हामीसँग, हामी प्रमुख प्रतिपक्षमा बस्नुपर्ने हो, सशक्त आवाज उठाउनु पर्ने हो, 84मा बहुमत ल्याउने भन्ने एउटा स्टेट भिजन हुनुपर्ने थियो होला। पक्कै पनि उनलाई दिग्भ्रमित बनाएर कहिले सत्तामा कहिले प्रतिपक्षमा गराएर उनको पतनको यात्रा सुरु गरा हो रासपामा।
नै, रासोपा कस्तो भयो भने जुन मल हालेर हलक्क उम्रेको जुन सागसब्जी हुन्छ नि, त्यो सागसब्जी केही समयमा ओइलाएर जरा कुहेर आफै खस्छ नि, रासोपा त्यस्तै हुन्छ।
हजुर हजुर,
जुन हलक्क हल्किया छ, फेरि यो हल्किया अनुसार चाहिँ अलिकति हामी यस्तो भएको छौँ, हामीले अलिकति हामीलाई नै अलिकति उसमा राख्नुपर्छ भन्ने छैन। उनीहरूमा भाषण एकदम बढी भयो। मैले हिजोको खेत रोपाइ हेरेको थिएँ क्या, हिलोमा रनिङ गर्दैमा कृषकको र हामी जनताको पेट भरिन्छ।
त्यो त वर्षमा एक दिन हिलोमा छिरेर हुने हो र।
नै हो, 15 मिनटको भिडियो तयार पारेर नेपालमा कृषिको सङ्घर्ष हुन्छ, कृषि क्रान्ति हुन्छ भने एकदम हो।
हजुर हो, के अरे बर्खाभरि छिरेर त्यो गरी अनि बरु भोलि भारतबाट धान आयात गर्नु नपर्ला, चामल आयात नगर्नु, आत्मनिर्भर बनिन्थ्यो होला।
हाम्रो बाबुबाजेको उखान के छ भने मुठी खाएर मानो उब्जाउने भन्छन् नि, मानो खाएर मुरी उब्जाउने भन्छन् नि हाम्रो नेपाली भाषामा हो।
हजुर हजुर,
त्यो बेलामा मैले हिजो एउटा भिडियो हेरेको थिएँ चितवनमा, भए जति महिला पुरुष जम्मा पारेर एउटा ठुलो पाटोमा लगेर चाहिँ पुरा रनिङ क्या, वीरेन्द्र सिंह जित्ने जस्तो रनिङ गराएको छ चितवनमा। त्यहाँका महिला घन्टी बजार मन्दिरमा गएको हुन् या खेतमा गएको हुन् थाहा छैन, घन्टी बजाएर खटङटङ कुदेका छन् होइन। जनताको दिमागमा के छ भने क्या,
नयाँमा पनि त्यस्तो।
नेपालीमै नेपालको जनतालाई भात खान दसैँ आउनुपर्छ हो, भात खान दसैँ आउनुपर्छ नेपाली जनतालाई।
हजुर
अझै पनि त्यस्तो ठाउँ छ भने चितवन जस्तो विकसित ठाउँमा गएर असारको 15 गते रोपाइँ गरे भनेर त्यहाँका जनता हातमा घन्टी बजाएर रनिङ हान्छन्, अनि देशमा कृषि क्रान्ति फेरि
छन्। जस्तो दिदी अब यही जुन रासपामा महामन्त्री मुकुल ढकालले, महासचिव मुकुल ढकालले चाहिँ तपाईँको त्यो प्रतिवेदन जुन लिएर आएछन्, त्यो प्रतिवेदनमा के भनिरहेको छ भन्दाखेरि अहिले पार्टी विघटन के अरे पार्टी बिरामी छ, अहिले शल्यक्रिया होइन, सामान्य उपचार होइन, अपरेसन शल्यक्रिया नै गर्नुपर्छ।
बिरामी छ।
यदि यो गरिएन भने होइन तपाईँको अहिलेकै अवस्थामा वा 84मा चुनाव भएको खोजमा 2-3टा सिट पनि जित्न गाह्रो हुन्छ र राष्ट्रिय पार्टी पनि नबन्ला भन्ने निष्कर्ष छ त्यो पार्टीमा।
एउटा उखान भनिदिउँ म, एउटाले बिरुवा रोपिदिन्छ हो, बिरुवा रोपेर हुर्काइ बढाइ गर्छ, जब फल फल्छ नि, फल खाने बेलामा त्यो फल थाप्न अर्को आएर टोकरी थापिदिन्छ भने बिरुवा रोप्ने मान्छेलाई त रिस उठ्छ नि त।
हजुर हजुर हजुर, भन्न खोजेको तपाईँको रबि लामिछाने र मुकुल ढकालले पार्टी उब्जाए, पार्टीको सुरुवात गरे, जरा के अरे भनौँ न ग्राउन्डबाटै काम गरे।
रोपे, बिरुवा रोपे, तर जब फल्यो, फलेपछि फल अर्काले खाइदियो भने कसैको मनले मान्दैन नि।
हजुर
मैले गरेको खेती त मैले खान पाउनु पऱ्यो नि।
हजुर, जस्तो यही विषयमा आउँ होइन, प्रतिवेदनमा एउटा अर्को के शब्द पनि राखिएको छ भन्दाखेरि हामी अहिलेको सरकार सत्ता गठबन्धनलाई तुरुन्तै छोडेर प्रचण्डको ओलीको साथ छोडेर हामी स्वतन्त्र उम्मेदवारहरूसँग, हर्क साम्पाङसँग, गोपाल हमालसँग, बालेनसँग मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर भनिराख्दाखेरि यसले कता सङ्केत गरिरहेको छ दिदी?
मैले तपाईँहरूको मिडियाबाट पनि पटक पटक भनेको थिएँ होला, जबसम्म रबि लामिछानेले माओवादीको प्रचण्ड काँधमा बोकेर हिँड्छन्, रबि लामिछानेलाई यही आपत आइलाग्छ, यही धर्मसङ्कट आइलाग्छ, मैले पटक पटक भनेको छु नि।
हजुर,
भनेपछि रबि लामिछाने जस्तो मान्छे निष्पक्ष रूपमा 21 सिट जितेर आएको मान्छेले पुराना पार्टीलाई काँध बोकेर हिँड्नुपर्ने अवस्था थियो।
भनेपछि रबि लामिछाने तुरुन्त सरकार छोडेर आफ्नो 21 सिटको प्रमुख प्रतिपक्षमा सशक्त प्रमुख गरेर
यही तरिकाले गयो भने हामीले भन्नु पर्दैन, त्यही पार्टीभित्रको मान्छेले नै तत्काल राजीनामा माग्छन्, हामीले भन्नु पर्दैन।
अब अहिले त अवस्था आइरहेछ, महामन्त्रीले नै त्यो।
हामी त स्वतन्त्र एउटा जनता हौँ, म कुनै पार्टीको मान्छे पनि होइन, म एउटा स्वतन्त्र नागरिक हुँ, स्वतन्त्र होइन।
हजुर
मेरो स्वतन्त्र नागरिक हुँदाको हैसियतले म के भन्छु भने यही अवस्था हुँदै गयो, गृहमन्त्रीले यस्तै यस्तै भिडियोमा र भाषणमा यस्तै यस्तै काम गर्दै जाने हो भने हामीले भन्नु पर्दैन, कुनै पनि पार्टीले भनिदिनु पनि पर्दैन, कुनै पनि जनता बोलिदिनु पनि पर्दैन। उहाँहरूको पार्टीभित्रै र रबि लामिछानेको राजीनामाको माग पार्टीभित्रैबाट हुन्छ, ढुक्क हुनुहोस्।
भनेपछि अब उहाँले चाहिँ तुरुन्त सरकार छोडेर बालेन हर्क साम्पाङहरूसँग सहकार्य गरेर पार्टी नयाँ नयाँ सिराबाट पार्टी सुरु गर्नुपर्छ।
नै पार्टी छोड्नु पनि पर्दैन, यी ठुला पार्टीको लागि बोक्न छोड्दै भएन।
त्यो हो, उनीहरूको सहकार्य छोडेर।
ठुला पार्टीको सहकार्य छोडेर बरु सानो पार्टीसँग हातेमालो गरेर जानुहोस् नि। के अनुहार राम्रो होइन के, कार्य राम्रो खोज्नुहोस् क्या
हजुर हो, हेर्नुहोस् न अहिले बालेन शाह जुन सशक्त आवाज कम काम धेरै त्यो अवस्थामा गइरहेछन्।
काम
अब त्यही अनुसार चाहिँ मुकुल ढकालले चाहिँ हामी प्रचण्डसँग ओलीसँग होइन बालेनसँग मिलेर गर्नुपर्छ भनेर आइराख्दाखेरि भोलि चाहिँ तपाईँको मुकुल ढकालको साङ्केतिक रूपमा के हो भन्दाखेरि बालेनलाई चाहिँ नेतृत्व दिएर, काम गर्ने व्यक्तिलाई नेतृत्व दिएर रबि लामिछाने दोस्रो वरीयतामा बसेर पार्टीलाई चाहिँ नयाँ सिराबाट सुरु गर्नुपर्छ भन्न खोजे हो र?
एकदम सही हो। नयाँ सिराबाट सुरु गर्नु। म चाहिँ बालेन शाहलाई के भन्छु भने, म चाहिँ बालेन शाहको एकदम ठुलो फ्यान है। म बालेन शाह अहिले नेपालभरिमा सबैभन्दा ठुलो मान्छे, मैले व्यक्तिको आधारमा होइन, उहाँको अनुहारको आधारमा पनि होइन, उहाँले गरेको कार्यको आधारमा म यति बेला सबैभन्दा ठुलो देशको जिम्मेवारी व्यक्ति भनेर म बालेन शाहलाई भन्छु, बुझ्नुभयो?
हजुर हजुर, तपाईँले त हजुर, तपाईँले त बालेनको पक्षमा 1 करोडपति पनि भन्नुभयो नि।
हो, त्यही भएर म बालेनको के भन्छु, बालेन शाहलाई म अझै पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि दुधले नुहाएका व्यक्ति कोही पनि छैनन् हो।
हजुर हजुर,
र यस्ता व्यक्तिसँग हाते मालो गरेर पार्टी खोलेर अगाडि बढ्नु भनेको सायद भोलि तपाईँको पनि ओह्रालो लाग्ने बाटो चाहिँ निश्चित हुनु हो।
हो, जस्तो रविको हिजो लोकप्रियता थियो त्यही अनुसार नै बालेनको लोकप्रियता पनि खस्किँदो अवस्थामा जान्छ।
र म भन्छु बालेनलाई यदि पार्टी खोल्नु नै छ भने यस्तो पार्टी खोलिदिनुहोस्, यस्तो पार्टी खोलिदिनुहोस्, नेपालले मात्रै नभएर विश्वले पनि चिनोस् क्या, बालेनले यो पार्टी खोलेर नेपालमा यस्तो गरेर है।
हजुर, विश्व इतिहासमा नि उदाहरणीय काम बनोस्, उदाहरणीय पार्टी बनोस्।
हो, म चाहिँ त्यो भन्छु क्या। जब अहिलेसम्म पुरानो पार्टी भनेर त नामै लिन घृणा लाग्छ, पुरानो पार्टीको त नामै लिन्न।
हजुर
जब नयाँ पार्टीमा आए, रबि लामिछाने नयाँ पार्टी खोलेर आए, उनीले पनि पुरानै मान्छे बोकेर हिँड्थे, नयाँतिर उनको ध्यानै गएन होइन। र जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि फेरि यस्ता व्यक्ति बस्थे, यस्ता व्यक्ति बस्थे। अस्ति एउटा पार्टीमा जो अनि आएर 2 महिना अर्को पार्टीमा भाषण गरे, फेरि 3 महिना पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा आए।
हजुर,
जुन तनहुँबाट जितेर आउने थिए हाम्रा के स्वर्णिम वाग्ले, यिनी त नेपाली काङ्ग्रेसको कट्टर मान्छे हुन् नि त भने हामीले कसरी विश्वास गर्थ्यौँ क्या राष्ट्रिय स्वतन्त्र पार्टीको?
स्वर्णिम वाग्ले।
उनीले हिजो एमसिसी नेपालमा भित्र्याउँदै गर्दा त पहिलो हस्ताक्षर एमसिसीमा गर्ने मान्छे त स्वर्णिम वाग्ले हो नि त।
हामीले
यस्ता मान्छेलाई आफ्नो पार्टीमा राखेर रबि लामिछानेले गर्व गर्नु भनेकै नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी पतन हुनु हो नि त।
त्यो त अब यदि हामी बालेन शाहकै कुरामा आउँ, बालेन शाह भनेको अहिले काठमाडौँ महानगरपालिकाका मेयर होइन, जनताले हिजोभन्दा आज, आजभन्दा भोलि झन् झन् मन पराइरहेको, उनको कामहरू कार्यशैलीहरूप्रति एकदम मान्छेहरू नतमस्तक खुसी भएको भन्ने कुरा पनि छ। अब यसरी त फेरि उनी महानगरमा मात्रै भएन, उनी राजनीति देख्नु भएको छ हिजो आजको, हिजो हजुर हिजो चाहिँ तपाईँको असार 15 गतेको दिन देउवाले आफ्नी श्रीमती बोकेर बालकोट भनेको ओली निवासमा पुगेछन्।
म जहिले म हेरिरहेको छु, निहालिरहेको छु।
3 घन्टा 1 to 1 वार्ता भएछ। यता प्रचण्ड फेरि आत्तिया छन्, उतातिर फेरि अब ओली र देउवामा केही पाक्दैछ कि के हो, अब सत्ताच्युत हुनुपर्ने हो कि आफू भनेर के अरे यता प्रचण्ड डराएको अवस्था छ।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यी पहिला आफू सत्तामा हुँदा त यी सब सर्वसर्व सबै आफै मात्रै ठुलो थिए। आफू सत्तामा हुँदा जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ होइन, देशभन्दा ठुलो पार्टी होइन, देश जनताभन्दा ठुलो हामी भन्ने यिनीहरूलाई हानथाप थियो होइन।
हजुर, शक्ति आफूसँग हुँदाखेरि सर्वेसर्व आफू हो। हजुर,
शक्ति आफूसँग हुँदा यी सबै सर्वसर्वा थिए। जब अब आफ्नो शक्तिमा देखाएको दम र घमण्डको चाहिँ अब यतिखेर रिजल्ट निक्लिँदैछ यिनीहरूको।
हो, आफूले गरेका अनैतिक कार्यहरूका फाइलहरू खुल्दैछन् अहिले।
फायर रिजल्ट, जब रिजल्ट आउँदैछ
रिजल्ट अहिले फेरि यो फाइल खोल्ने भन्ने शब्द प्रख्यात छ नि त अहिले।
प्रख्यात छ।
हजुर, त्यो
त्यो क्रममा चाहिँ अब यिनीहरू आफू आफू तर्सित र डराइरहेका छन्, उसले गर्दा म अगाडि आउने हो कि मैले गर्दा उसको चाहिँ पोल खोल्यो भने अब यहाँ पोलापोल हुँदैछ। बरु दुई पक्ष बिसेर बसेर जसले जसले गल्ती गरेका उनीहरू आफू आफू नै बसेर छलफल गरेर सायद यिनीहरू आफू आफूमा डिसमिस हुन चाहन्छन्।
ए होइन, यो साङ्केतिक रूपमा कता सङ्केत गर्न लाग्नुभयो तपाईँले? यो जस्तो देउवा र ओलीको भेटवार्तालाई अहिले सामाजिक सञ्जालदेखि मिडियाले कसरी परिचित हेरिरहेछ भन्दाखेरि जस्तो भुटानी शरणार्थी प्रकरणमा अहिले भर्खरै दुईजना नयाँ व्यक्तिहरू पक्राउ परेको छ, बादलका के अरे पूर्व गृहमन्त्री बादलका छोरासहित होइन।
एकदम
यो विषयमा अहिले सामाजिक सञ्जालमा वा सञ्चार माध्यमहरूमा के समाचार आइरहेछ भन्दाखेरि अब प्रहरीको हात चाहिँ आर्जु देउवासम्म पुग्यो।
भनिरहेको समाचार आइरहेको अवस्थामा देउवा चाहिँ बुढी आर्जु देउवालाई नै लिएर बालकोट पुगेका छन्। बालकोट भनेको ओली भनेको अहिले सत्ता समीकरणको मुख्य घटक होइन, ओलीले हात झिक्यो भने अहिलेको सरकार ढल्न सक्ने अवस्थाको छ।
थाहा छ।
हो, यसलाई कसरी चित्रित गर्नुहुन्छ तपाईँले बताइदिनुहोस् न।
अब मेरो धारणामा त मैले त पटक पटक भनिरहेको छु, मैले हेर्दामा ठुला सत्ताधारी पार्टी सबै अपराधी हुन्, सबैजना अपराधी हुन् होइन।
हजुर, यिनीहरूले त आफ्नो आफू शक्तिमा हुँदाखेरि जसो तसो आफूले भनौँ न त काण्ड भन्ने अहिले प्रचलित छ कि काण्ड घटाएकै छन्।
र काण्ड घटा हो, त्यही त सबै अपराधी हुन्।
कसैको भुटानी शरणार्थी होला, कसैको तपाईँको ललिता निवास होला होइन, अहिले त पतञ्जलि काण्ड पनि भन्ने आएको छ होइन, बाख्रा काण्ड भन्ने छन्।
तर ललित हो, पतञ्जलि काण्ड,
यी सबै आफू आफू शक्तिमा हुँदाखेरि यस्ता काण्डहरू सबै छन्।
काण्डै काण्ड
सबैलाई चाहिँ अब यो काण्डलाई लुकाइ छुप्नलाई झन् गाह्रो भइरहेछ। एउटा चाहिँ अब काण्ड नभएका प्रधान के अरे गृहमन्त्री सरकारमा प्रवेश गरिसकेपछि यही भन्न खोज्नुभयो तपाईँले?
नै पक्नुहोस्, म भन्दैछु अब सबै ठुला पार्टीका मै हुँ भन्ने सबै काण्डमा मुसिएका र सबै अपराधी हुन्।
हजुर
जब अबको हात गृहमन्त्रीको हात शेरबहादुर देउवाको चाहिँ पत्नी जो आर्जु राणा भनेर चिनिने होइन, यस्तालाई मलाई त नाम लिन पनि घृणा लाग्छ झन्।
हजुर
यस्ता मान्छेको चाहिँ काँधमा हात जाँदैछ गृहमन्त्री भनेपछि अब शेरबहादुर देउवा त डराए। अब डराइसकेपछि अब कहाँ भनेर टार्गेट हान्दा त बालकोट, जो हिजो यिनीहरू आफू आफूमा नै रिसले घटक घटक थिए क्या, तँभन्दा म के कम, मभन्दा त्यो कै, हिजोसम्म त्यही त हिजोसम्म भने आज शेरबहादुरलाई ओली चाहियो, ओलीलाई शेरबहादुर चाहियो, के भने यिनीहरू अपराधबाट बच्न चाहन्छन् नि त।
हजुर बाल हिजोको अवस्था त ओली भर्सेस देउवा थियो, एक आपसमा ठुला शत्रु दुश्मन जस्तो देखिन्थ्यो। हजुर, भनेपछि यो भुटानी शरणार्थी प्रकरणको फाइललाई चाहिँ गुपचुप गराउनलाई यो अवस्थामा भोलि तपाईँको सरकार नै ढल्यो, गृहमन्त्री नै हट्यो भने पनि यसलाई अनौठो मान्न पर्दैन।
एकदम एकदम अनौठो मान्न पर्दैन भन्दा यस्तो हुन्छ, पार्टीको शक्तिमा त यसलाई गुपचुपै पार्छन् होइन।
हजुर
यो त शक्ति र सत्ताको नै यहाँ पहुँच ठुलो हो नि त अहिले होइन।
हजुर
पार्टीको आधारमा र अहिले मैले भने जुनसुकै पुरानो पार्टीले गर्ने कार्य अहिले नयाँ पार्टीले पनि त्यही गरिरहेछ।
हजुर,
मैले के सोच्थेँ भने नयाँ पार्टीले त अब जनता र देशको मुहारै फेरिदिने भए।
होइन त्यो फेरि कार्य गर्न त फेरि लागि पर्दाखेरि यस्तै आउँदो रहेछ नि त। हेर्नु न, एउटा काम गर्न लाग्दाखेरि अब दुईवटा नेताहरू गएर मिलेर भोलि सरकारबाटै अब निकालिदिने पो हो कि
ल पक्नुहोस् नै, संविधान र कानुनभन्दा ठुलो नेता हो र?
होइन?
अनि कानुन अनुसार र संविधान अनुसार त त्यो कानुन बनाउने पनि चल्नु पर्यो, संविधान बनाउने पनि चल्नु पर्यो नि, नियमभित्र त उनीहरू पनि रहनु पर्यो नि।
हजुर,
उनीहरूलाई चाहिँ नियम विपरीत हुने, गरिबलाई चाहिँ नियम अनुसार जानुपर्ने हो र?
होइन, विशेष त हामी त्यति यो भुटानी शरणार्थी प्रकरणकै केसमा आउँ, किन भन्दाखेरि अहिले तरस ताजा छ, यसले चाहिँ सरकार परिवर्तनसम्मको अवस्था होला जस्तो सिर्जना गर्छ जस्तो लाग्छ।
होइन नि त।
तपाईँको हिसाबमा भुटानी शरणार्थी प्रकरणमा को को दोषी होलान्?
मैले त योभन्दा पहिला पनि एकचोटि खुलिसकेकै कुराहरू मान्छे समातेका पनि थिए।
हजुर
समातेर छोड्नु भनेकै सबैभन्दा ठुलो गलत हो गृहमन्त्रीले।
हजुर,
गृहमन्त्रीले यो हो है भनेर थाहा भइसकेपछि यस्ता मान्छेलाई चाहिँ जेलमा हालेर किन रामधुलाई गर्दैनन् भन्ने भने मेरो भनाइ हो।
भनेको यो जस्तो अहिले भर्खरै बालकृष्ण खाँड पनि छुटे, पूर्व गृहमन्त्री नै थिए।
हो त्यही त, यस्ता यस्ता अपराध गर्ने मान्छे छुट्ने किन? गरिबले चाहिँ बाटोमा एक गिलास रक्सी खाएर बाटोमा सुत्ने बित्तिकै त्यसलाई कानुन लाग्छ।
हजुर,
जनतालाई भने यत्र यत्र ठुला काण्ड गर्ने मान्छेलाई कानुन किन लाग्दैन र यत्र यत्र कानुन काण्ड गर्ने मान्छेसँग गृहमन्त्री किन डराउँछन् भन्ने हो।
ओ यो भुटानी शरणार्थीमा को को जाला अब जेल जाने लिस्टहरू त तपाईँको
अपराधी सबै जानुपर्छ त्यहाँ, गफले मात्रै सपोर्ट गर्ने मान्छे पनि जेल जानुपर्छ, कुराले मात्रै।
मुख्यतः आरजु देउवालाई समात्लान् त सरकारले?
आर्जु देउवा, बालकृष्णको छोरा, यी हरेक छन् त यी बादलका छोरा होइन।
बादलका छोरा प्रतीक के अरे, जस्तो तपाईँको आरजु देउवाको पक्राउ पर्ने सम्भावना कति छ दिदी, यसलाई खुलाइदिनुहोस् न।
यस्तो हुन्छ भाइ, म तपाईँहरूलाई कसरी भन्छु भने यो राज्यको कुरा जुन नेताको कुरा हामी जनताले नजान्ने रहेछौँ होइन।
हजुर
यो राजनीति भनेकै लाजनीति क्या, लाज नहुने नीति रहेछ यो।
हजुर
उनीहरूले जस्तो पनि गर्न सक्छन्। ए उनीहरूको त कस्तो रहेछ भने म कुटे जस्तो गर त रोए जस्तो गर, त्यो पनि चल्ने रहेछ राजनीतिमा होइन।
हजुर, ए त्यस्तो। हजुर,
अब यहाँ त कस्तो भइरहेछ भने म समाते जस्तो पनि गर्छु, एक दुई रात राखेर भोलिपल्ट छोडे जस्तो पनि गर्छु, तिमीहरू निक्लिहाल्छौ नि बचाऊ भने त।
एक दुई रातकै लागि भए पनि आरजु देउवा पक्राउ पर्ले नि त।
यो मैले भने त म कुटे जस्तो गर्छु त रोए जस्तो गर, यो जनताको आँखामा छारो हाल्नको लागि नेताले जे पनि गर्छन्।
हो, यही त हो। हजुर, भनेपछि
तर गृहमन्त्रीलाई म के भन्छु भने नि, यसरी जनता नभुल्याउनुहोस्।
हजुर हो, उहाँलाई त
अपराधी भनेर ठहर भएर आइसक्यो भने अपराधीलाई सजाय दिनुहोस्, जो कोही होस् छोडिदिनुहोस् न।
बरु उहाँले पार्टी छोड्न के अरे सत्ता छोड्नु पर्यो, पद छोड्नु परे पनि छोडिदिनुहोस् होइन।
अपराधीलाई सजाय दिँदा सत्ता छोड्नुपर्छ भने छोडिदिने त मजाले हो।
भोलि त्यो गर्नुभयो भने उहाँले भोलि 84मा चाहिँ बहुमत पाउनुहुन्छ, काम गरेर देखाउनुहोस् होइन।
मेरो भनाइ त्यही हो, अपराधी भनेर ठहर भएर आइसकेपछि अरू पार्टीको दबाबमा अपराधी किन छोड्नु?
हजुर, त्यो त देवपत्नी भए पनि समात्नु पर्यो है, गृहमन्त्रीको पुत्र भए पनि समाउनु पर्यो।
जोसुकै होस्, जोसुकै होस् भने गृहमन्त्रीको पुत्र होस् कि केपी ओली होस् कि प्रचण्ड किन नहोस्, शेरबहादुर किन नहोस्, रवि लामिछाने आफै किन नहुन्,
हजुर, हो, नसके पनि प्रयास गर्नुहोस्, प्रयास गर्दा गर्दा नि भएन भने सत्ता छोड्नुहोस्, सडकमा आउनुहोस्।
एकदम नसक्ने भन्ने कुरै हुन्न।
भोलि तपाईँलाई 84मा चाहिँ
गृहमन्त्री भइसकेपछि नसक्ने भन्ने कुरा हुन्छ?
होइन, फेरि तपाईँको यो कस्तो छ सत्ता समीकरण हेर्नुहोस् न। अब 21 सिटको गृहमन्त्री त भोलि आजको हामी कुरा गरिरहेको अवस्थामा पनि हट्न सक्छन् नि त दिदी।
नाइ, सत्ता 21 सिट जसिको नाइ, कानुनी हिसाबमा सबैभन्दा माथि अहिले गृहमन्त्री हो भने गृहमन्त्रीले नसक्ने भन्ने कुरा हुन्छ।
हजुर,
तर गृहमन्त्री कुनै पनि पार्टीको ठुलो नेताको दबाबमा चाहिँ दबिन भएन क्या।
यस्तो अब यो 21 सिटको भइसकेपछि त तपाईँको शक्ति त्यो समीकरणहरूलाई मिलाएरै हिँड्नुपर्ने हुन्छ होला नि त, आफ्नै अब समीकरणकै साथीहरू भनौँ न,
नाइ, समीकरणकै साथी भनेर के मान्छे मारेको आँखालाई देख्दा देख्दै समीकरणको भनेर छोड्न पाइयो भने?
त्यो त गर्न पाइएन, उहाँ विरुद्ध प्रमाणै भयो भने पनि।
अनि अपराधी हो भनेर भनौँ न, अब शरणार्थी काण्डमा चाहिँ उनीहरूले काण्ड मचाएकै हो भनेर नि गृहमन्त्री मात्र पुग्छ नि, यथार्थ त पुग्ने हो नि, झुट त जाँदैन नि, झुट टिक्दैन भने यथार्थ ठहर भइसकेपछि चाहिँ कोच्नु पर्यो नि त जेल।
हजुर, हो हो, यथार्थ फाइल रेडी भइसकेपछि, फाइल गृहमन्त्रीसँग आइसकेपछि कि त समात्ने कि सार्वजनिक गरेर पद छोड्ने।
मजा हो, त्यही हो
मैले सकिनँ, मसँग 21वटा सिट छ, भोलि मलाई 84मा बहुमत दिनु, मैले सबलाई हुल्छु भन्नु पर्यो होइन।
त्यो। अब 84मा सिट त उही के एउटा गीत गाएको थियो क्या हाम्रो सिन्धुपाल्चोक एउटा भाइले, के सम्झिने के भनेर होइन। पार्टी त अब धुलो पिठै हुन्छन्, किनभने भाषण मात्रै भएका पार्टीको त काम छैन। अब शासन कुनै पार्टीले नि गरेन,
अनि फेरि पार्टीहरू फेरि यस्तो हुन्छ होला नि त दिदी, उहाँहरूले गर्दै हुनुहुन्छ कि अब यो सत्ता समीकरणमा।
गर्दै केही पनि हुनुहुन्न। मैले भने गर्दै केही पनि हुनुहुन्न। जनतालाई आँखामा छारो हालेर तमासा देखाउँदैछन्। यो तमासा जनतालाई नदेखाउनुहोस्। जनताले खोजेको यथार्थ खोजिरहेछन्, जनताले सत्यमा जिउन चाहन्छन्, जनताले देश खोजिरहेका छन्, जनताले आफ्नो राष्ट्र खोजिरहेको छन् कि नेताको नाटक होइन।
हजुर,
बुझ्नुभयो नि?
भनेपछि हामी अब अन्त्यतिर पनि आइसकेका छौँ होइन। तपाईँको यो शरणार्थी प्रकरणदेखि लिएर पतञ्जलीको फाइलहरू खोलिराख्छु म भनेर अभिव्यक्ति दिइरहेको गृहमन्त्री काम गर्न पनि खोजिरहेको जस्तो देखिन्छ। अस्ति भर्खरै गगन थापाको घरमा चाहिँ प्रहरीको भ्यान जाँदै गर्दाखेरि देउवा के अरे प्रधानमन्त्रीले रोके गृहमन्त्रीलाई भन्ने एउटा समाचार पनि आइरहेको छ, सामाजिक सञ्जालमा गाईगुई हल्ला पनि छ होइन।
मैले भनेको भाइ,
भनेपछि काम गर्न खोजिरहेको गृहमन्त्रीलाई तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले भने त गृहमन्त्रीले काम गर्न खोज्नु भएको छ भने प्रधानमन्त्रीको पनि दबाबले गृहमन्त्री डराउने होइन नि त। गृहमन्त्रीलाई त जनता जनार्दन हुनु, जनताको साथ छ नि भाइ। जनताभन्दा ठुलो त राष्ट्रपति प्रधानमन्त्री होइन नि त।
होइन, त्यो त फेरि जवाबदेही त गृहमन्त्री प्रधानमन्त्रीको नेतृत्वमा क्याबिनेटमा बस्या, मन्त्री परिषदमा बस्या।
नै, प्रधानमन्त्रीले आजसम्म गरेका के छन् त? प्रधानमन्त्रीले आजसम्म अपराधी नै बचाएर बसेको त हो नि। प्रधानमन्त्रीले आजसम्म कुनै अपराधीलाई चाहिँ कारवाही गर्न सकेका छन्? प्रधानमन्त्रीले यो अपराधी हो भनेर दोषी ठहराएर कुनै पनि अपराधीलाई प्रधानमन्त्रीले जेल हाल भनेर चाहिँ आफूले उदिन सकेका छन् होइन भने?
यस्तो परिस्थितिमा गृहमन्त्रीलाई के सुझाव दिनुहुन्छ त?
हो, म गृहमन्त्री भन्छु, कुनै पनि नेतासँग गृहमन्त्री डराउने होइन।
हजुर,
तपाईँको साथमा जनता छन्, सत्यको पक्ष लिएर अगाडि बढ्नुहोस् न, यो भन्छु म गृहमन्त्रीलाई।
यस्तो अवस्थामा तपाईँको यो
आर्जु देउवा के हो भने के हामी जस्तै मान्छे होइन, पार्टीमा लाएर उसको लोग्नेले चाहिँ पार्टीको चाहिँ अध्यक्षता गरेर जनताको आँखामा छारो हालेर जनतालाई पैसामा किनेर पटक पटक चुनाव जितेर होइन, चुनाव जितेर ऊ प्रधानमन्त्रीको श्रीमती बनी भन्दैमा उसँग डराउनु पर्ने केही छ?
हजुर हजुर, त्यो त काङ्ग्रेस जस्तो हेर्नु त प्रभावशाली पार्टी होइन, आज एउटा व्यक्तिको लागि अब प्रमुख प्रतिपक्ष बनेर बसिरहेको सत्ता घटकको घर घरमा दैलो चार्दै हिँड्नुपर्ने अवस्था आइसकेको छ एउटा व्यक्तिको लागि।
छैन नि। त्यही त एउटा व्यक्ति हो।
हेर्नुहोस् त यो पार्टी, यो अवस्था चाहिँ।
मैले भने त डडेलधुराको त्यो ठाउँ भनेको एउटा विकट ठाउँ हो।
हजुर
विकट ठाउँमा त्यो ठाउँमा सायद पढे लेखेका मान्छेहरू, चेतनशील मान्छे बुढापाकामा अझै पनि छैनन् होला। त्यस्ता मान्छेलाई 5-5 हजारको दरले मान्छेलाई सामान किने जसरी पैसामा किनेर भोट किनेर जितेर आउने शेरबहादुर जस्ताको श्रीमतीसँग गृहमन्त्री डराउनु पर्ने छ?
हजुर हजुर, पक्कै पनि छैन होला।
छैन नि। गृहमन्त्री, अहिलेको गृहमन्त्री त निश्चल र स्वतन्त्र भनौँ न, त्यो पानी जस्तो छर्लङ्ग कञ्चन तरिकाले 21 सिट जितेर आएको मान्छे हो नि, जनताले विश्वास गरेको मान्छे हो नि।
हजुर, एकदम दोस्रो पटक पनि जित्नुभयो, उहाँको नागरिकता खारेज हुँदा पनि सर्वाधिक मत ल्याएर जित्नुभयो दोस्रो पटक नि।
हो, यसरी जित्नुभएका मान्छे यस्ता देशद्रोही नालायक भ्रष्टाचारी नेताहरूसँग डराएर आफ्नो पदको दुरुपयोग किन गर्नुहुन्छ?
हजुर
उहाँ त गृहमन्त्री हो नि त।
हजुर, तुरुन्तै
भने समातिसकेपछि जसरी यिनीहरूलाई भिआइपीमा नै राख्ने होइन क्या समातेपछि, जसरी गरिब राखेको छ नि कहीँ
न भिआइपीमा राख्ने न हस्पिटलमा राख्ने। अहिले त फेरि प्रचलन त हस्पिटलमा गएर राख्ने वाला छ नि त।
यो त अहिले ऊ किनभने पालो मेरो नै आउँछ कि भनेर त आफ्नो पालोमा बसेको हो नि त हो नि।
हजुर हजुर,
भिआइपी चाहिँ यो उनीहरूले आफ्नो पालोमा म पनि गयो भने यहीँ राख्नु पर्यो भन्नुपर्छ भनेपछि अब पार्टीमा लागेको मान्छेलाई भिआइपी खोजेको यो कारणले खोजेको। तर यिनीहरूलाई त जनताभन्दा पनि नाजुक ठाउँमा भुइँमा एउटा बोरा नपाउने ठाउँमा लगेर राखिदिनुहोस्।
हिरासतमै राख्नुपर्छ। सामान्य जनता जसरी बस्छ त्यसरी उनीहरूलाई विशेष सुरक्षा सहित।
मैले त्योभन्दा पनि जनताले त के अपराध गरेको थियो र भाइ, व्यक्तिगत सानतिनो अपराध गरेका थिए क्या।
हजुर
सानोतिनो एउटा व्यक्तिको अपराधमा लगेर कस्तो ठाउँमा कस्टडीमा राखेको हुन्छ भने यी देश र राज्यको अपराध गर्ने मान्छेलाई त त्योभन्दा पनि नाजुक अवस्थामा रातभरि मच्छरले सुत्न नसक्ने अवस्थामा चाहिँ लगेर राखिदिनुहोस् न यस्ता मान्छेलाई भन्छु क्या म।
हजुर, भनेपछि अब रवि लामिछानेले भोलि आरजु देउवा निर्दोष हुन् वा दोषी हुन् अदालतले गर्छ, तर तुरुन्तै समातेर उनी विरुद्ध कारवाही गर्नुपर्छ, हिरासतमा राखेरै फाइल अगाडि बढाउनुपर्छ भन्ने तपाईँको भनाइ।
मजाले पर्छ, बढाउनु पर्छ। तर आज समातेर राति 12 बजे मिटिङ बसेर भोलि 12 बजे छोड्ने काम भयो भने मजाले जाग्छन्, मै जाग्छु त।
यो छोड्न चाहिँ भएन, यो छोड्यो भने भोलि रवि लामिछाने विरुद्ध नै जनताहरू लाग्छन्। हजुर, भनेपछि यसरी तुरुन्तै समातेर कारवाही अगाडि बढाइराख्नुपर्ने व्यक्तिहरूको नामहरू लिस्टहरू के के छन् दिदी?
मैले भने समातिसकेपछि एदेखि जेडसम्मको उसको बारेमा छानबिन गरेर मात्र छोड्नुहोस् न।
त्यहाँ मात्र होइन।
बिरामी भएर हस्पिटलमा लाने बित्तिकै छोड्नुपर्छ भन्ने छ। यस्ता बिरामी त अहिले जेलमा जानुहोस् त हजारौँ गरिब जनता एउटा सिटामल खान नपाएर जेलभित्र चाहिँ आफ्नो चाहिँ दर्दनाक जिन्दगी बिताएर बसेका छन्, जो व्यक्तिले गलतै गरेका थिएनन्।
हजुर, भनेपछि आरजु देउवाको त यो तपाईँको भुटानी शरणार्थी प्रकरणमा मात्र होइन, टिकापुर जग्गा प्रकरणमा पनि छ न फेरि नाम होइन, यता पनि तपाईँको निष्पक्ष छानबिन हुनुपर्ने होला।
मजाले छ हो,
भनेपछि यत्रो फाइलहरू एउटा मात्र होइन, भुटानी शरणार्थी प्रकरणमा पनि छ, तपाईँको राजदूत नियुक्तिहरूमा पनि छ भन्ने कुरा छ, टिकापुरको त जग्गा उनको नाममै दर्ता भइरहेछ, यिनीहरूमा पनि पक्कै पनि समातेर हिरासतमा राखेर छानबिन गर्नुपर्ने आवश्यकता थियो होला नि त।
हरेक उसको त हरेक मजाले बज्जा भएर थियो होइन, ढिला भइसक्यो के, ढिला भइसक्यो।
हजुर,
यस्ता मान्छेलाई त छिटोभन्दा छिटो समातेर चाहिँ यिनीहरूलाई चाहिँ पशुलाई भन्दा पनि दर्दनाक जिन्दगी दिनुहोस् क्या यस्ता मान्छेलाई।
हो भोलि।
जुन मान्छेले चाहिँ सत्ताको आधारमा आफू चाहिँ सबैभन्दा ठुलो सर्वश्रेष्ठ हुँ र जनता चाहिँ पशु हुन् भने चाहिँ अवश्य यिनीहरूले देखाएको छन् भने यिनीहरूलाई चाहिँ तत्काल समातेर हिरासतमा राखेर पशुको जस्तो दर्दनाक जिन्दगी आर्जु राणालाई दिनुहोस् भन्छु क्या म।
हजुर हजुर, दिदी हामी अब अलिकति फरक विषयमा नै आउँ होइन। जस्तो अहिले राजसभाका महामन्त्री मुकुल ढकालले एउटा प्रतिवेदन सार्वजनिक गरेका छन्, त्यो प्रतिवेदनले अहिले राजनीतिक वृत्तमा राजसभामा खतराको घन्टी बज्यो भन्ने पनि सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा पनि छ होइन, यसलाई कसरी लिनुभएको छ दिदी तपाईँले?
अब यहाँ चाहिँ कस्तो हुन्छ भने अब यो रासोपाको बारेमा मैले ठ्याक्कै भन्नुपर्दाखेरि अब मलाई त रासोपा पार्टी पनि मन परेको होइन पछिल्लो समयमा।
हजुर,
जब रासोपाले पार्टी दर्ता गर्ने बित्तिकै मैले के सोचेको थिएँ भने रासोपा पनि पुरानो दलभन्दा फरक पार्टी होइन, जुन पुरानो दल हो स्वयं त्यस्तै हो रासोपा, मैले पहिला पनि भनेको थिएँ। किनभने म चाहिँ पार्टीलाई चाहिँ म घृणा गर्ने मान्छे हो क्या।
हो होइन, तर फेरि तपाईँको पहिला नयाँ खोलिएको पार्टीमा त फेरि स्वच्छ व्यक्तिहरू थिए, पुरानामा दाग लाएका ओइलिएका नेताहरू थियो भने नयाँ व्यक्तिहरूले त आउने बित्तिकै नयाँ काम गर्छन् होला नि भन्ने हुन्थ्यो नि त
नै यस्तो पार्टी नयाँ खोले नि व्यक्ति त पुरानै पार्टीका थिए त,
होइन।
पुरानै पार्टीका हुन् त ती देखे नै रवि लामिछाने बाहेक अरू बाँकी जुन त्यहाँ पदमा केन्द्रीय सदस्यसम्म त पुरानै पार्टीबाट जम्मा भएको मान्छे हो नि त।
रवि लामिछाने त फेरि सञ्चार क्षेत्रबाट आउन् नि होइन। निष्पक्ष जस्तो तपाईँको बिए एलएलबी पास गरेको अधिवक्ता सोभिता गौतम, डाक्टर तोसीमा कार्की होइन, अहिले हाल चाहिँ स्वर्णिम वाग्लेलाई इङ्गित गर्न खोज्नुभयो होला तपाईँले होइन।
नै म यो जुन अहिले।
स्वर्णिम वाग्ले त भर्खरै।